वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड। वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड। लौ है लोसार आयो, लोसार आयो।
आफ्नो मान्छे सङ्गी साथी सबै भेट्ने दिन हो हाम्रो।
वर्ष दिनको दुःख भुली थकाइ मेट्ने दिन हो हाम्रो। आफ्नो मान्छे सङ्गी साथी सबै भेट्ने दिन हो हाम्रो। एकअर्काको दुःख सुख बाँडी हाँस्ने खेल्ने दिन हो हाम्रो। नव वर्ष स्वागत गर्दै रमाउने दिन हो हाम्रो। लोसार आयो।
डाँडा काँडा वनमा फुल्ने गुराँसको लाली राम्रो।
हिमालको चिसो हावा पहाड हरियाली राम्रो। डाँडा काँडा वनमा फुल्ने गुराँसको लाली राम्रो। रमाउँदै नाच्दै गाउने नौलेको टोली राम्रो। लोसारको गीत गाउने ठिटाठिटी जोडी राम्रो। लोसार आयो, लोसार आयो। वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड। वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड। लौ है लोसार आयो, लोसार आयो। तमु लोसार हाँसीमालो।
आया दो ठागो आया दो आचो बिरानो हुलारी हो बिरानो हुलारी।
सबैजनालाई सर्वप्रथम तमु टोल हङकङको तर्फबाट र म उपाध्यक्ष रिता गुरुङको तर्फबाट यो सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। आजको यस मुप्री लोसारको उपलक्ष्यमा यहाँहरू सबैमा चाहिँ अब हामीले यो तमु लोसार पर्वको उपलक्ष्यमा मङ्की हिलमा कार्यक्रम लिएर आएका छौँ प्रत्येक वर्ष जस्तै। र आजको यस मुप्री लोसारको कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका तमु टोल हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यू, त्यसै गरी आदरणीय बुवा हुनुहुन्छ, उहाँ चाहिँ गिद्ध वर्ग, यस वर्षको वर्ग यो गरुड वर्ग अथवा गिद्ध वर्ग भनिन्छ, यस वर्गको पनि हुनुहुन्छ र उहाँ 84 वर्ष पुग्नु भएको छ। पूजनीय बुवाज्यू अझ प्रमुख अतिथिमा हुनुहुन्छ आदरणीय बुवाज्यू। त्यसै गरी विशेष अतिथिमा रहनुभएका हाम्रा हङकङका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरी अन्य हाम्रो तमु दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो आजको यो लोसार पर्व मनाउनको लागि मङ्की हिलमा जम्मा हुनुभएको छ, यहाँहरू सबैमा तमु टोल हङकङको तर्फबाट र मेरो तर्फबाट सर्वप्रथम मुप्री लोसारको आशीमाला टक्राउन चाहन्छु।
ल प्लिज सानसानो नानीहरूलाई प्लिज तालीले स्वागत गरिदिनुहोस्।
सानो नानीहरूलाई अबको हाम्रो कार्यक्रम तमु लोसार 2012लाई हामी स्वागत गर्दैछौँ।
सर्वप्रथम तमु लोसार 2012मा म यहाँ सबै उपस्थित तमुमा दाजुभाइ दिदीबहिनी साथै नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
म मेरो तर्फबाट यहाँहरूलाई यो 2012 को लोछारको उपलक्ष्य र नयाँ वर्ष 2012 को उपलक्ष्यमा दुवै सन्दर्भलाई जोडेर म सम्पूर्ण हाम्रो तमु वर्गहरूलाई अथवा हामी सम्पूर्ण देश विदेशमा रहेका, स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्षले एउटा उत्साह, उमङ्ग र प्रगतितिर डोर्याओस् भनेर म हाम्रो पितृहरूलाई, हाम्रो पितृ देवताहरूलाई म पुकार्न चाहन्छु।
त्यसै गरी म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र हाम्रो समय एकदम छोटो भएको हुँदा कृपया शुभकामना मन्तव्य दिने मन्तव्यज्यूहरूले छोटो गरिदिन अनुरोध गर्छु।
असाध्यै हर्षले र उमङ्गले अद्भुत सीमा नागेको जस्तै भान भइरहेको छ। मलाई यस्तो भन्न पनि साह्रै उकुस मुकुसको साथ भन्नु परेको छ। एउटा हर्ष छ भने कागलाई तेल पाक्यो हर्ष न विस्मात। यहाँहरू एकछिन यहाँहरूको मन मस्तिष्क सर्लक्क नेपाली नेपालीप्रति जात भाषा भाषी त्यसपछि तमु असाध्यै नयाँ वर्षको सन्दर्भमा हर्ष उल्लासले मनाइँदै गर्ने तमुहरू अघि पूर्वका साथीले भने जस्तै हिजोको पुस 15 को दिन आज विकास क्रमको रूपमा आज नयाँ वर्ष परिवर्तन हुँदै आएको कुराहरू यहाँलाई अवगतै छ।
र आजको यस कार्यक्रमका सभापतिज्यू र हाम्रो तमुहरूको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यो सङ्घका ज्यूहरू र सम्पूर्ण मिडिया दाजुभाइ, फोटो पत्रकार, पत्रकारज्यूहरू, खेलप्रेमीज्यूहरू, बुद्धिजीवी व्यापारीज्यूहरू र कलाकार प्रेमीज्यूहरू, सम्पूर्णलाई हाम्रो गोर्खा भूभू सैनिक सङ्घबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। लोसार युवावर्गलाई धेरै धेरै सम्पूर्णलाई शुभकामना छ र 2012 को उत्तरोत्तर प्रगति होस् भन्ने आशा पुनः राख्दै धेरै नबोलिकन दुई शब्दलाई म यहीँ नराख्न चाहन्छु। धन्यवाद।
आज यस कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै विशेष अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ आज यस मङ्की हिलमा उपस्थित हुनुभएका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूमा म आफ्नो संस्था ब्रिटिस गोर्खा भूभू सैनिक सङ्घको तर्फबाट म तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु।
सारा उपस्थित भई नभई यस कार्यक्रममा पाल्नुभएका दाजुभाइ दिदीबहिनी नानीहरूमा आदिवासी जनजाति महासंघ हङकङको तर्फबाट यहाँहरू सबैलाई छ्याजाला आसीमालो ह्याप्पी लोसार। मलाई खुसी लागेको छ। मलाई लाग्छ गत वर्ष बिरालो कुनै पनि तमुहरूको कुँडेको दुध खाएन होला, सबै घिउ जम्यो होला। अब एक वर्ष चाहिँ तपाईँको गरुडले चाहिने अब जति पनि हामीलाई डस्ने सर्पहरू छन्, कोब्रा सर्प, धमिल सर्प, के छन् सर्पहरू, तिनलाई ती गरुडले चाहिने बचाउन हामी सबैलाई भन्दै फेरि पनि यहाँहरू सबैलाई आशी मालो।
यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका तमु टोल अध्यक्षका तमु टोल हङकङका अध्यक्ष श्री अर्जुन तमुज्यू र हाम्रा प्रमुख अतिथि प्रेम गुरुङज्यू, साथै यस डेस्कमा बस्नुभएका हाम्रा विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, उपस्थित दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, नानीहरू, सबभन्दा पहिला म एएनआरएनको हङकङको तर्फबाट यस लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु।
सम्पूर्ण उपस्थित तमु परिवारहरू, मैले मान्नुपर्ने सम्पूर्ण बुवा आमाहरू लगायत दाजुभाइ मेरा मित्रहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन तमुले यस मङ्की हलमा ल्होसार मनाइरहेछ, यसको शुभकामना साथै नयाँ वर्षको सम्पूर्ण उपस्थित महानुभावहरूलाई शुभकामना टक्राउन चाहन्छु।
धन्यवाद छ। यहाँ तमोटमा आउनुभएका सबै दाजुभाइ, दिदीबहिनी, छोरा नाति, भान्जा भान्जी सबैलाई आशीर्वाद छ। यो नयाँ वर्षको उपलक्ष्यमा सबैलाई आशीर्वाद दिँदै यतिमै राख्छु। धन्यवाद छ।
तमु ल्होसार 2012 का प्रमुख अतिथि मेरो बुवा प्रेमबहादुर गुरुङज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुहुने अतिथिज्यूहरू, मिडियाका साथीहरू, कलाकार भाइ बहिनीहरू र आजको कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई तमु ट्युल हङकङको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। विशेषतः आज संसारभरि स्पेसली नेपालमा त ल्होसार सम्पन्न भइसकेको छ र आज विदेशमा रहेको गुरुङहरूले आजको दिनमा ल्होसार सम्पन्न गरिरहेको हाम्रो जानकारीमा आएको छ। र आज तमु ट्युल हङकङले मङ्की हिलको डाँडामा यसरी भव्यताका साथ सम्पन्न गर्न पाउँदा हामीलाई खुसी लागेको छ, हामीलाई गर्व लागेको छ, रमाइलो भइरहेको छ। र आजको दिनमा विशेषतः म रमाइलो कुरा गर्न चाहन्छु। रमाइलो यो वर्ष 2012 यहाँहरूको स्पेसल रहोस्, यहाँहरूको मनोकामना पुरा होस्, यहाँहरूको जिन्दगी सुखमय होस्, आनन्दमय होस् भन्दै भगवान्सँग म प्रार्थना गर्दछु।
हाम्रो तमु मुप्री ल्होसारको उपलक्ष्यमा जति पनि आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई कृपया हाम्रो ल्होसारको उपलक्ष्यमा सबैजनाले आफ्नो ग्लासहरू लिएर चेस गरेर ह्याप्पी ल्होसार भनिदिन हुन अनुरोध गर्दछु र म काउन्टडाउन सुरु गर्न चाहन्छु। Ready, 1 2 3, cheers! Happy Losar, happy Losar, happy Losar, happy Losar, happy Losar सबैजनालाई जोरदारका साथ ताली। तमु सांस्कृतिक परिवार हङकङको विविध नृत्य प्रस्तुतिहरू हुनेछ। त्यसै गरी हाम्रो तमु वेशभूषा महिला तथा पुरुष अनि भाग्यशाली चिट्टा पनि रहेको छ।
आफ्नो नानीलाई राम्रोसँग सजाइदिनु होला, त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले है। हामी चाहिँ यो प्रतियोगिता होइन, यो चाहिँ हामीले हाम्रो नयाँ पुस्ता नानीहरू जो हङकङमा हुर्किरहेको छ र पछिल्लो पुस्ताहरूलाई उहाँहरूलाई पछ्याउने क्रम पनि जारी रहोस् भन्ने उद्देश्यले गर्दा आफ्नो जातीय वेशभूषाप्रति उहाँहरू सधैँ सचेत रहून्, जातीय वेशभूषालाई उहाँहरूले पहिचान गर्न सकुन्। म कसको छोरी भन्दा म गुरुङ एउटा तमुको छोरी, तमुको छोरा भनेर उहाँलाई गर्वदेखि महसुस होस्, गर्वले उहाँहरूलाई म तमु हुँ भन्न सकुन् भनेर पनि यो वर्षमा एक दिन भए पनि तमु वेशभूषा लगाउन उहाँलाई प्रेरित गर्नको लागि हामीले यो कार्यक्रम राखेका छौँ नानीहरूको लागि। यो विशेष गरेर मध्येबाट तीनजनालाई जसले उत्कृष्ट रूपमा आफ्नो मैले सोधेको प्रश्नको उत्तर दिनेछ र यस निर्णायक चाहिँ तपाईँहरू सबै हुनुहुनेछ। यहाँहरू सबैलाई उत्कृष्ट तीनटा जो लाग्छ अथवा हामीलाई यहाँले सहयोग गर्न सक्नुहुनेछ, उक्त तीनजनालाई हामी प्रथम, द्वितीय र तृतीय उत्कृष्ट घोषणा गर्नेछौँ। नानी, तिम्रो नाम?
रुबी गुरुङ।
बाबाको नाम
तब त नि उहाँ छिटो गरेर रहेछ कि
प्रेमचन्द्र
र आमाको नाम?
देवी कुमारी।
उहाँ सिधा आउनु पर्ने रहेछ।
तिमी कति कक्षामा पढ्छौ?
P1B।
धेरै धेरै धन्यवाद छ नानीलाई। र अब मूल्याङ्कन चाहिँ तपाईँ गर्नुहोस्, नानीले कसरी उत्तर दियो। र नानीको नाम,
Sijasmi Gurung,
बाबाको नाम,
Tara Gurung,
आमाको नाम,
Sangita Gurung,
अनि नानी कति कक्षामा पढ्छ?
K3A,
Thank you. ल नानीको नाम,
Erika,
बाबाको नाम,
Prakash Pun,
आमाको नाम,
Radhika Gurung,
अनि नानी कति कक्षामा पढ्छ?
J2C,
Okay, thank you.
Trisha,
बाबाको नाम,
Shambhu Tamang,
आमाको नाम,
Babita Tamang,
अनि नानी कति कक्षामा पढ्नुहुन्छ?
K2C.
र मेरो अगाडि अर्को नानी छ। नानी तपाईँको नाम,
मेरो नाम गुरुङ स्तुति हो।
अनि नानीको बाबाको नाम,
मेरो बाबाको नाम मिन कुमार गुरुङ हो।
अनि आमाको नाम,
मेरो आमाको नाम पुनम गुरुङ हो।
अनि नानी कति कक्षामा पढ्नुहुन्छ?
म P5A मा पढ्छु।
धन्यवाद। अर्को यहाँ फेरि एउटा नानी छ। ल नानीको नाम,
रोशनी,
अनि नानीको बाबाको नाम,
कमल थापा,
अनि आमाको नाम, नानी कति कक्षामा पढ्नुहुन्छ?
K3B.
धन्यवाद। र यहाँ मेरो अगाडि एउटा गुरुङ कान्छालाई भेटेको छु। गुरुङ कान्छाको नाम के पर्यो?
मेरो नाम प्रसाद मान गुरुङ हो।
अनि बाबाको नाम,
मेरो बाबाको नाम लोकमान गुरुङ हो।
अनि आमाको नाम,
मेरो आमाको नाम माई गुरुङ हो।
अनि बाबु कति कक्षामा पढ्नुहुन्छ?
म P5।
अर्को आएको ठुलो नानी पछि सानो नानी आइपुगेको छ यहाँनिर। नानीको नाम के हो? अनि आमाको नाम? मम्मीको नाम?
Sita, Sita,
Sita, Sita, चिजा, सीता भन्दा पनि अँ भन्छ, चिजा भन्दा पनि अँ भन्छ है। मम्मी के हो नाम?
लीला,
लीला हो। बाबाको नाम?
Vikas,
नानी कति कक्षामा पढ्नुहुन्छ?
K3,
धन्यवाद। र अर्को नानी छ। नानी तिम्रो नाम के हो?
Isha,
बाबाको नाम,
Ishwar Gurung,
आमाको नाम,
Sandhya Gurung,
अनि कति कक्षामा पढ्नुहुन्छ?
1A,
धन्यवाद। होइन नानी दुईवटा एउटै देख्छु नि। नानीको नाम के हो? दिदी पनि हो? दिदी पनि हो? ए ओ, बाबाको नाम, आमाको नाम, दुइटाकै एउटै हो है।
Ishwar, Sandhya,
नानीको नाम के हो?
Vikas,
अनि नानीको बाबाको नाम के हो?
Dev Kumar
अनि के हो?
Gurung,
अनि मम्मीको नाम के हो?
Jamuna Gurung,
अनि नानी कति कक्षामा पढ्नुहुन्छ?
K3.
Thank you, धन्यवाद। धन्यवाद
धन्यवाद।
चाहन्छु। नानी तिम्रो नाम,
सोफिया गुरुङ,
अनि नानीको बाबाको नाम,
गणेश गुरुङ,
अनि आमाको नाम,
कुमारी गुरुङ,
अनि नानी कति कक्षामा पढ्नुहुन्छ?
P2।
ल धन्यवाद छ। अन्तिम नानी हुनुहुन्थ्यो उहाँ चाहिँ। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म। नानीहरूको वेशभूषा प्रदर्शनमा हामीले तेस्रो अथवा तेस्रो उत्कृष्ट ठहराएका छौँ नानी एरिका गुरुङलाई। एरिका गुरुङ अगाडि आइदिनुहोस्। वेशभूषा प्रतियोगितामा तृतीय ठहराएका छौँ। सायद अब यत्रो हुलमा हामीले गलत पनि गर्न सकेका हुन्छौँ होइन, तर यसलाई हामीले नानीहरूको उत्साहलाई बुलन्द गर्नको लागि यो कार्यक्रम गरेका हौँ। तसर्थ एरिका नानीलाई धेरै धेरै धन्यवाद छ र उहाँको हातमा हामीले यो सानो नगद पुरस्कार टक्राइसकेका छौँ। र दोस्रो हुन सफल भएको छ अथवा द्वितीय उत्कृष्ट हुन सफल भएको छ बाबु प्रशान्त गुरुङ। प्रशान्त गुरुङ दोस्रो हुन सफल भएको छ। उहाँले पुरा तमु वेशभूषा, यो तमुको पुरुषहरूले लगाउने वेशभूषामा उपस्थित हुनुहुन्छ। बाबुलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। र प्रथम अथवा एकदमै आजको उत्कृष्ट हुन सफल हुनुभएको छ सानो नानी हुनुहुन्छ नेलिसा गुरुङ। नेलिसा गुरुङ आफ्नो नगद पुरस्कार लिनका लागि अगाडि आइदिनुहोस्। उहाँ पनि गुरुङको यो महिलाहरूलाई लाउने वेशभूषामा हुनुहुन्छ। ताली बजाइदिनुहोस् प्लिज नानीको लागि। धेरै धेरै धन्यवाद छ नेलिसा गुरुङ र उहाँको अभिभावकज्यूलाई।
ताली लगाइदिन अनुरोध गर्छु। हाम्रो सानी नानीको नृत्य गरेको छ, उहाँलाई हामी तर्फबाट पनि।
के हो केक पनि खिच्दै के हो?
हो र, ल हुन्छ।
काम न खिचेपछि क्या
ल
छैन अहिले।
केटीमा जान्न
कहाँको?
ए हो।
मायालाई।
भिडियो त हाल्नु पर्यो भन्छ।
खानेको लाइन
धेरै वर्ष खिच्यो।
एउटा मात्रै हो।
यो पनि, अनि अलिकति वाइट पनि है।
बहिनीहरू हुनुहुन्छ सजु गुरुङ। सजु गुरुङ तपाईँ जहाँ कहीँ हुनुहुन्छ प्लिज आउनुहोला। अब हामी सुरु गर्न गइरहेका छौँ। त्यसपछि बहिनी हुनुहुन्छ प्रमिला गुरुङ। प्रमिला गुरुङलाई ट्याग नम्बर 1 वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु बहिनी सुनिता गुरुङलाई। ट्याग नम्बर 1 प्रमिला गुरुङ। जजेसहरूलाई अनुरोध गर्दछु, ट्याग नम्बर 1 मा रहनु भएको छ प्रमिला गुरुङ। अब हामी प्रतियोगिताको अगाडि बढाउन गइरहेका छौँ। तसर्थ हामीले यो वार्षिक रूपमा हामी जहिले जहिले हामी लोछार यो नयाँ वर्ष आउँछ, तमुहरूको नयाँ वर्ष तमु लोछार, यस वर्ष मुप्री लो परेको छ, गरुड वर्ग अर्थात् गिद्ध वर्ग भनेर पनि चिनिन्छ। यस वर्षको उपलक्ष्यमा हामीले जम्मा भेटाएका छौँ। तमु वेशभूषा प्रतियोगिता महिला तथा पुरुष आयोजना गरेका थिए र महिला दिदीबहिनी हुनुहुन्छ 6 जना जम्मा, र उहाँहरूको अब हामी प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ।
कन्टेस्टेन्ट नम्बर 1 को पर्यो? प्रमिला गुरुङ। ल, उहाँले चाहिँ आफ्नो लगाइराख्नु भएको वेशभूषाको विषयमा जानकारी दिनुहोला।
हजुर नमस्ते, म प्रमिला गुरुङ। आज यस लोसार पर्वमा चाहिँ म पार्टिसिपेट भएकी छु अनि यो वेशभूषा प्रतियोगिता कार्यक्रममा मैले लगाइरहेको छु, तर मलाई त्यति यो सबै बारेमा चाहिँ त्यति राम्ररी थाहा त छैन, तर मलाई मनपर्छ मेरो हाम्रो यो गुरुङ वेशभूषा होइन। कपालको लागि यो शिरबन्दी चन्द्रमा पनि लगाएकी छु खुसीको लागि। अरू नै यति नै हो, धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनी प्रमिला गुरुङलाई।
8 वर्ष तै तिनी खास चुर प्रति तछि लबर खमा हानी हो। म चाहिँ चुर भोलिन्टियर खला, तर चुर छाबै अवसर योमा बेला चाहिँ ठिकन म पनि बाँकी बिसिरहेको छु खब हो। म चाहिँ ङै ड्रेस चाहिँ कहिले सुरु लमु ङै चुर क्र खिसु म चुलाई लैकुती नम्बर चु बिलम क्रमी म छाले चुर पिरु।
चु लोसार कोरे लोय लोसार उपलक्ष्यरी हार्दिक मंगलमय शुभकामना आसीमा लमु। ङ माछापुच्छ्रे वार्ड नम्बर 5 ङै धिङ्गा ङ चुर फर्स्ट सेकेन्ड त बिखबा माङी ङ चुर धोबो चु रोसै गुरुङै ड्रेस उइ बिसिरी खबगा ङ धरो चु क्रले सेरो सुरु लमो चुलाई बिमो के अरे किलिबा अनि चुलाई बिमो के अरे डोरी अब क्रिमी।
तमु टोलबै अध्यक्षज्यू अर्जुन तमु, निर्णय मञ्चका अध्यक्षज्यू, सदस्यज्यू, तान तमु तमुस्यो बै आसिमाला छछलो ङै मे निता तमुस्यो गो ङै आपा मे हरिप्रसाद गुरुङ गो ङै आमै मे अनिता तमुस्यो गो। चु क्रमी गो चु मारै लै चु ची चु असरपी च्या चु काक्रे बिया च्या चु पिरु चु कन्ठी चु मारै हमेल चु तासकुचे नै चोलो।
नमस्ते, म प्रज्ञा गुरुङ यहाँको तर्फबाट। नयाँ वर्ष र लोसारको
गुरुङ कुरा अलिक बुझेन के।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावलाई म प्रज्ञा गुरुङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यसलाई चाहिँ तारा चन्द्रमा भनिन्छ, सरी। अनि यो कपालमा बाँधेको यसलाई चाहिँ धागो भनिन्छ, अनि घाँटीमा लगाइदिएको यसलाई पिरु भनिन्छ, अनि यो यसलाई चाहिँ पोते भनिन्छ। अनि यसलाई चाहिँ घलेक भनिन्छ, यसलाई पोतुकी भनिन्छ, यसलाई गुन्यो भनिन्छ।
यो वर्ष प्रिलो लोछार सिङ्गो तमु संस्थालाई एउटै मञ्चमा हामीले उभ्याउने एउटा सानो जमर्को गरेका थियौँ। हामी एउटा त्यो प्रयासमा हामी एउटा नैतिक समर्थन दुवै संस्थाबाट हामीले केही हदसम्म पायौँ र त्यो एउटा हामीले यो काम गर्दा गर्दै अगाडि बढ्दाखेरि हामीले धेरै अनुभवहरू हामीले एउटा बटुल्ने मौका पनि पायौँ र कहाँनिर के कति कमजोरीहरू रहेछन् भन्ने कुरो पनि हामीले त्यो नसा चाहिँ हामीले धेरै थोरै भेटाउन हामीले सफल हामी चाहिँ भयौँ। र जे होस् दुवै संस्थाबाट हामीले चाहिँ विशेष गरेर तमु ट्हो हयुल हङकङले हामीलाई धेरै धेरै सहयोग गर्नुभयो। त्यसको लागि म विशेष गरेर तमु ट्हो हयुल हङकङका अध्यक्ष अर्जुन दाजुलाई म धेरै धन्यवाद दिन चाहन्छु र पेलु सङ्घले पनि हाम्रो निम्तोलाई उहाँहरूले स्वीकारेर एउटा विचार गोष्ठी हामीले एउटा राखेका थियौँ हिङ्सको अफिसमा, त्यसमा उहाँहरू पनि आएर सामेल हुनुभयो र सम्पूर्ण हङकङमा बस्नुभएका 99.5% तमुहरूले एकै ठाउँमा लोसार मनाउनु पर्छ भनेर उहाँले आवाज उठाउनु भएको थियो। तर केही प्राविधिक कुराहरूले गर्दाखेरि हामी यसपालि चाहिँ हामी त्यो सफल हुन सकेनौँ। र हामीलाई चाहिँ विशेष गरेर हामी कलाकार अहिले भाइ बहिनीहरू नाच्नुभयो, हामी 365 दिन, एक वर्षको 365 दिन हुन्छ, 365 दिनमा 364 दिन तमु पेलु सङ्घको कलाकार, तमु ट्हो हयुल हङकङको कलाकार हामी सँगै एकै ठाउँमा खेल्ने, एकै ठाउँमा काम गर्ने, एकै ठाउँमा नाच्ने गर्छौँ। तर एक दिन 365 दिनमा 364 दिन त्यसै बित्छ, एक दिन चाहिँ हामी आधा कलाकार उता आधा कलाकार यता, त्यो हामीलाई एकदमै दुःख लाग्दो कुरा हो। सायद तपाईँहरूलाई चाहिँ पीडा चाहिँ नहुन सक्छ, तर हामीलाई एकदमै पीडा। भर्खरै हामी टाइमोसम्म पनि हामी गएर आयौँ, यहाँ पनि हामी चाहिँ केही हामीले एउटा दुई चारवटा प्रस्तुति हामीले यहाँ देखाउन सफल पनि भयौँ। मौका दिनुभयो तमु ट्हो हयुल हङकङले, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र आगामी सालमा हामीले यो लोछारको विषयमा एकै ठाउँमा मनाउने एउटा पहल चाहिँ हामीले यो पोजिटिभ कुरा हो। यसमा चाहिँ तपाईँहरू सबैले हामीलाई सहयोग गर्नुहोस्, त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ, तपाईँहरूले हामीलाई होस्टेमा हइदिनुहोस् र आशा छ भविष्यमा हामी हङकङमा, नेपालमा सबै ठाउँमा अहिले लोसार एकै ठाउँमा मनाउन सफल भइरहेको छ, हङकङमा पनि हामी सबै तमुहरू एकै ठाउँमा लोसार मनाउन सफल हुन्छौँ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
उहाँलाई गत वर्ष पनि उहाँ प्रथम हुनुभएको थियो र यस वर्ष पनि उहाँले नै जित्न सफल भएको छ। ल उहाँलाई अबिर, खाता एवं नगद पुरस्कार वितरण गर्दै हुनुहुन्छ हाम्रो सोपाल समाज हङकङका अध्यक्ष धरमसिंह गुरुङज्यूले र खाता लगाइदिनु हुन ठेलो संयोजक श्री टोमबहादुर तामाङज्यूलाई।
र द्वितीय हुन सफल हुनुभएको छ गमबहादुर गुरुङज्यू।
त्यसै गरेर मनोज श्रेष्ठलाई पर्वत मञ्च हङकङको तर्फबाट पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई कृपया सम्मान गरिदिनु हुन फेटा लगाएर पर्वत मञ्चका हङकङका अध्यक्ष बिसन गुरुङज्यूलाई अनुरोध गर्दछु।
तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा। है मनमा माया पारेर जम्मा तिमीलाई खोज्दै आइपुगे यहाँसम्म। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा। मनमा माया पारेर जम्मा तिमीलाई खोज्दै आइपुगे यहाँसम्म। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडै डाँडैमा घर सारा। माथि काँडै डाँडैमा घर सारा।
हे धेरै दिनमा भेट हाम्रो भाछ भन देऊ के भन्न मन लाग्छ। धेरै दिनमा भेट हाम्रो भाछ भन
धेरै दिन माया भेट भएको छ हेर भन्छु तिमीलाई I love you भनेर। धेरै दिनमा भेट भएको छ हेर भन्छु तिमीलाई I love you भनेर। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
यस्तै भयो नजिक भएन भेट्न मन हुँदा नि भेटुन पाइएन। यस्तै भयो नजिकै भएन मन हुँदा नि भेटुन पाइएन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
घर सारा। ए भेट हुनलाई गरेनौ चाहना, अहिले तिमीले गर्दैछौ बहाना। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। गरेनौ चाहना अहिले तिमीले गर्दैछौ बहाना। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
ए भएको थिए बाँचु कि मरु तिमी आफै तर्कियौ के गरौँ। बाथे म त बाँचु कि मरु तिमी आफै तर्कियौ के गरौँ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।